दार्जिलिङको अथेन्टिक टेस्टवाला मोमो अहिले लिएर हानिरहेको छु। केटाहरूलाई थाहै छैन बाटो कता सकिएछ भनेर, तर पुग्छ कि जस्तो लागिरह होइन। लोकेसन, त्यहाँको प्राइस होइन, त्यहाँको फुड रिभ्यू। हामीलाई चाहिँ दामी लगाएर फेरि हाफ प्लेट चाहिँ थपेको छौँ। जाम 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 जाम। Hello guys, welcome back to my vlog once again. आज चाहिँ हामी भेज मोमो खान जाँदैछौँ साथीहरू। हामी कस्तो दिन आइसक्यो, अब भेज मोमो पनि ट्राई गर्नुपर्ने दिन आइसकेको छ। दार्जिलिङको अथेन्टिक टेस्टवाला मोमो आएको छ अरे यतातिर सुकेधारातिर, अनि त्यही भएर हामी त्यहाँ भेज मोमो खान जाँदैछौँ। अहिले दार्जिलिङ भेज मोमो खान जाँदैछौँ साथीहरू। ओहो, यहाँनिर फेरि वान वे छ है, वान वेले यो बाटो अब सुकेधारा, कालो पुलबाट हामी सुकेधारा जाँदैछौँ। यो बाटो पुग्ने कि नपुग्ने हो यार। यो बाटो फेरि वान वे बनाएर सारा संसार घुम्नु पर्ने छ। आज भेज मोमो खान जाने दाइ एकचोटि ट्राई गर्न चाहिँ वर्थ it छ है भन्दैछ भाइले। हाम्रो फुडी भाइ फेरि कहाँ कहाँ के के थाहा हुन्छ होला फेरि। कहिले दिल्ली बजारको नेवारी खाजा खान जाउँ दाइ भन्छ। ठिक छ, I am also open to trying new dishes. तर मेन कुरा भनेको अब सुकेधारा चाहिँ पुग्ने है नपुग्ने, बाटो बाटै जाउँ। अब नपुगेदेखि कता पुग्छ त्यहाँबाट फेरि सुकेधारा त पुगिहालिन्छ नि होइन। So no worries. अर्को सरको चाहिँ आज फेरि साथीको अस्ट्रेलियाको पार्टी खान बोलाखेरि पार्टी खान गयो फेरि अर्को सर। उहाँ चाहिँ अब भेज मोमोको कट्टर विरोधी, अस्तिदेखि जाउँ भन्दै थियो भाइले। तर अब सर हाम्रो कट्टर विरोधी सर चाहिँ अब भेज मोमो खान नजाने भन्ने भएर चाहिँ हामी नगइबसेको अहिलेसम्म होइन। अनि आज चाहिँ अब फेरि सर पनि नभए बेलामा एकलट गइदिउँ न त कस्तो रहेछ भनेर ट्राई गर्नलाई चाहिँ हामी हिँडिरहेको छौँ साथीहरू। भेज मोमो है साथीहरू, भेज मोमो। यो बाटो धुम्बाराही चाहिँ पुग्छ भने थाहा मलाई होइन, तर धुम्बाराही नपुगिकन अब यता सुकेधारा जाने बाटो होला नि त राइट साइडतिर भनेर यो बाटो हिँडाएको छु मैले। लिड हानिरहेको छु, केटाहरूलाई थाहै छैन बाटो कता सकिएछ भनेर, तर पुग्छ कि जस्तो लागिरह होइन। ल पुग्यो जस्तो है सुकेधारा। ल है साथीहरू, म तपाईँहरूलाई लोकेसन पनि भनिदिन्छु है। लोकेसन, त्यहाँ प्राइस होइन, त्यहाँको फुड रिभ्यूदेखि लिएर होइन, म तपाईँहरूलाई सब भनिदिइहाल्छु नि। अब सुकेधारा चाहिँ आइपुग्न आँट्यो गाइजहरू होइन। सुकेधारा कि चप्पल कारखाना भन्छ यसलाई, जे होस् यहाँनिर चाहिँ आइपुग्यो। अब अगाडि हिँड्छ केटो, केटो अगाडि हिँड्यो। अब यहाँबाट राइट रहेछ। ल सुकेधारामा आउँदाखेरि ट्याक्क उता कपन जानेपट्टि छिरिसक्यौँ हामी है। कपन जानेपट्टि छिर्यौँ है हामी साथीहरू है। कपन जानेपट्टि गएर चाहिँ अब कता रहेछ हेरौँ। दार्जिलिङ भेज मोमो। अब यहाँबाट उता नगइकन यता लेफ्ट चाहिँ लाग्नुपर्ने रहेछ फेरि होइन। ल ए स्पेसल भेज मोमो सेन्टर दार्जिलिङ यहीँ रहेछ। ल स्पेसल दार्जिलिङ भेज मोमो आइसकेको छ साथीहरू हामी। ल अन्जुश्री बुटिकको अपोजिटमा स्पेसल दार्जिलिङ भेज मोमो। ठिक छ, सिटिङ स्पेसहरू यस्तो रहेको छ यहाँ। ल भेज मोमो चाहिँ आइसकेको छ गाइजहरू। ल भेज मोमो विथ यही हो, अचार चाहिँ एउटा मात्र हो।
पहिला चाख्नु सर तपाईँ छुट्टै।
विशाल सरले चाहिँ अब भाइले खाएको चाहिँ खिच्नु पऱ्यो। विशाल सर लजाउँछ क्या फेरि। ओए ओए ओए, ल
दिदी एउटा चम्चा हाल्नु पऱ्यो। अलि हाल्नु न सर, प्याच
हो कति बेर लाग्यो त नि अचार हाल्नुलाई यार।
पहिला खानु
के हो, गाजर साजर हाल्छ के हो यार?
अँ, तपाईँले नखाएको वाला भेज मोमो छ क्या? आइस छ कि क्या त्यहाँ?
ल, हाम्रो उसले चाहिँ अब हाल्ने अब रिभ्यू दिन्छ।
डुबाएर होइन, अब विशाल डुबाएर।
हँ, कस्तो छ विशाल सर?
दामी छ तर अलिक पिरो छ।
पिरै छ है?
ठिकै छ।
मामा ठिक छ?
अलिअलि पिरो त खानुपर्छ।
आज छैन, अस्ति जस्तो छैन।
पिरो भनेर छुट्टै नआउनु रहेछ फेरि यसमा होइन?
खै हुन्छ र, थाहा छैन, मैले पनि देखाएको छैन।
अब अलरेडी पिरो छ भने त किन चाहियो र?
पिरो छ, दामी छ। त्यो छ।
दामी।
यहाँको अचार चाहिँ दामी रहेछ है, तर के को टेस्ट आयो यो? लप्सी हो क्या?
के के छ सर? खै के के भित्रको इन्ग्रिडियन्ट देखाउनु न काटेर।
बन्दा इन्ग्रेडियन्ट्सहरू चाहिँ बन्दा गाजर त्यही हो क्या है, दुइटा, त्योभन्दा त केही भेटिनँ मैले।
होइन, प्याज स्याज छ।
प्याज पनि छ।
प्याज।
हजुर, हाम्रो यताबाट लक्ष्मी हो। लक्ष्मी यहीँनिर छ।
तर के को यार यो लप्सी नै हो के हो यार?
खै हाफ प्लेट थप्ने हो, हाफ प्लेट
तपाईँ थप्नु।
यार यो खाउँ पहिला, तिमी थप्ने हो?
थप्नु पर्ला। मजाले अचारमा डुबाएर खानु न, अचारमा मजाले डुबाएर खानु।
यतिको अचार, यतिको अचार बफ मोमोसँग खानु भए चाहिँ मजै आउँथ्यो होला। किन होला यहाँ भेज मोमो तर युनिकनेस होला नि त उनीहरूको फेरि होइन?
अँ, स्पेसलिटी
ल हाम्रो सरले भ्याइसक्नु भएछ, ल म पनि खान्छु यार अब। ल हामीलाई चाहिँ दामी लगाएर फेरि हाफ प्लेट चाहिँ थपेको खाउँ। यो अचारमा लप्सी हाले हुन्छ हो?
छैन।
हजुर, के को अमिलो हुन्छ दिदी त्यो?
छैन, यो नेचुरल नै हो।
भन्न नमिल्ने हो।
होइन, भन्न मिल्ने टमाटर के हो, त्यस्तो केही पनि छैन।
ए, त्यो टमाटर हो कि क्या हो जसलाई
हो र? तर लप्सी लप्सी जस्तो लाग्यो त मलाई त।
टमाटर नै हो। छैन छैन।
ए त्यो ऊ हो क्या, त्यो रुख टमाटर हो र?
अचार ल्याइदिनु।
होइन, यहाँ हेर्न सक्नुहुन्छ नत्र भने गोलभेडाहरू।
हेर्दै न
भिडियो बनाउनु न, भिडियोमा हेरिहाल्छ नि।
यहाँ किमा चाहिँ यहाँ यस्तो हुँदो रहेछ। यहाँ अचारमा के हाल्नु हुँदो रहेछ दिदीहरूले?
केही हाल्दैन कि यस्तो टमाटर बन्छ नि।
तर लप्स अरू छुट्टै छ त टेस्ट त फेरि।
छैन छैन, केही पनि छैन।
ए यहाँ पुरा अचार सचार बन्दैछ, यहाँ मोमो बन्दैछ फेरि। यसरी हाल्ने गोलभेडा मात्रै छ त नि।
हो, के को त यस्तो?
गोलभेडा चाहिँ धेरै अमिलो होला क्या सर।
गोलभेडा चाहिँ हुन्छ कि किनकि अब धेरै एकैचोटि धेरै पकाउँदाखेरि मजाले पाकेर सुक्छ नि त, अनि त्यही भएर त्यो यो चाहिँ टेस्ट चाहिँ अमिलो बन्छ क्या।
अँ दिदी, अचार अर्को चाहिँ आइसले
तोरी बनाउँदाखेरि चाहिँ त्यति धेरै अमिलो हुँदैन।
अचार चाहिँ ल्याइदिनु न।
अचार यो त अड्क्यो के छ जस्तै
लिएर आउँछ।
भेज मोमो पनि यतिको मिठो हुन्छ जस्तो चाहिँ लाग्थेन मलाई चाहिँ।
नखाएर क्या सर, नखाएर है।
हँ?
होइन।
मैले खाएको छु एकचोटि चाहिँ खाएको छु।
यो कहाँ यस्तो भेज मोमो कहीँ पाउनुहुन्न।
मोमो खाएको जस्तै लागेन क्या मलाई त।
त्यतिकै यस्तो पेट्रोल खर्च गरेर यतिकै आइन्छ त।
केटाहरूले खाँदैछन्, खै मलाई त यार अचारै पुगेन। सरको एप्रुभल आइसक्यो है त्यहाँ।
दामी छ सर, दामी।
अब ऊ त अब यहाँ ल्याउने मान्छे नै भयो के अरे, उसलाई त भयो लाग्ने भयो।
फेरि हाल्छु। यो चाहिँ के अरे दोस्रो
तातो छ त।
आज हाम्रो 2 लाख बढी सेल छ क्या। आज क्लोजर पनि गयो नि त, 145 रुपियाँ गाडी भएर।
ए हो त। ए
यहाँ अनलाइन पनि जान्छ कि हो दिदी है?
लगेर बेच्नुहुन्छ क्या यो एनबिडिसीमा होलसेल मार्केटमा होलसेल साइड।
ए
मेरो साथीको ठुलो मम्मीले मगाएको थियो क्या होइन।
त्यहाँ पनि तपाईँहरू त्यो बाटो हिँड्दाखेरि खान सक्नुहुन्छ।
कहाँ दिदी?
त्यहाँ एनबिडिसी होलसेल मार्केटको साइडमा दार्जिलिङ मोमो भनेर खायो।
के होलसेल मार्केट है?
एनडिसी
एनबिडिसी कलङ्की थाहा छैन?
ए
होलसेल मार्केट क्या, सुपर होलसेल मार्केट ठुलो छ नि,
आउनुपर्ने।
ए
त्यहाँनिर लैजान्छ क्या हाम्रो
यो अचार चाहिँ दामी लाग्यो क्या यार।
म पनि ठिक छु, म पनि ठिक छु।
मोमो पनि ठिक छ, मोमो त भेज मोमो। अचार चाहिँ दामी लाग्यो। मोमो पनि ठिक छ यार, तर भेज मोमो अब खासै खाएन मैले अलिकति। के हो आउँदै आउँदैन त यार। ल गाइजहरू मोमो चाहिँ खाइयो, दामी रहेछ यार मोमो चाहिँ। भेज मोमो अब यहाँभन्दा मिठो चाहिँ पाइन्न होला यार। अचार बवाल हो क्या। त्यहाँको दिदीले गोलभेडा मात्र हो भन्नुभयो के अरे, खै सिक्रेट भएर हो कि गोलभेडाभन्दा अरूको पनि टेस्ट आयो जस्तो लाग्यो। लाउनु त गोलभेडाकै हो भनेर भित्रै लगेर देखाउनु भयो कि देखाउनु त फेरि खै के हो अब। जे होस् अचार चाहिँ बवाल हो, पिरो पिरो अचार होइन। मोमो पनि दामी नै हो, ठुल्ठुलो। तर मलाई मोमोभन्दा अचार दामी लाग्यो। फेरि मोमो अचारै दामी भयो भने दामी हुने हो के अरे। प्राइस चाहिँ एक प्लेटको 110 रुपियाँ रहेछ। हामीले त डेढ डेढ प्लेट हानिदिएको, मजै आयो। होस्, म चाहिँ रेकमेन्ड गर्छु है त साथीहरू। अब तपाईँहरू भेज खाने छ भने त तपाईँहरूले त एकचोटि ट्राई गर्नै पर्छ होइन। तर भेज नखाए पनि अब भेज मोमो कस्तो हुँदो रहेछ, बेस्ट भेज मोमो खाइदिउँ नि त भन्ने जस्तो लाग्यो भने चाहिँ तपाईँहरू आउनु है। सुकेधारा चोकबाट ट्याक्क यता कपन जानेपट्टि गएर लेफ्टतिर गएपछि तपाईँहरू ठ्याक्कै पुग्नुहुन्छ। के स्पेसल दार्जिलिङ मोमो दामी हो यार मोमो चाहिँ। हाम्रो अब भेज मोमोको हेटर सरलाई पनि एक दिन ल्याएर खुवाउनु पर्ने हुन्छ। सरलाई मोमो चाहिँ मनपर्छ पर्दैन थाहा छैन, तर अचार चाहिँ दामी नै लाग्छ, त्यति चाहिँ स्योर हो। ल गाइजहरू अब मोमोसोमो खाइहाल्यो, अब फेरि ब्याक टु अफिस। ल है त, अब अर्को ल केटाहरू खै त केटाहरू ए आउँदैछन्। ल अब अर्को भ्लगमा भेटौँला। यो भ्लगलाई चाहिँ यहीँ एन्ड गरिदिने होला। If you enjoyed watching this vlog, don't forget to like, share and subscribe. अब हाम्रो भेट अर्कै फेरि यस्तै भ्लगमा भेट हुन्छ है त।